नमस्कार, म सपना राईको तर्फबाट साहित्यिक अभिवादन पनि टक्राउन चाहन्छु सम्पूर्ण तमाम साहित्य प्रेमीज्यूहरूमा। आज मैले गजल वाचन गर्ने प्रयास गरिरहेकी छु। गजल लेख्नु भएको छ साहित्यकार पुष्पकुमार राईज्यूले। उहाँ एकदमै साहित्यिक बाटोहरूमा धेरै अगाडि हुनुहुन्छ। मैले उहाँको गजलहरू धेरै प्रोग्रामहरूमा वाचन गरेर आइरहेकी छु। एकदमै मार्मिक गजलहरू लेख्नुहुन्छ, मुक्तकहरू लेख्नुहुन्छ। यति बेलाको बसाइमा पनि मैले उहाँकै गजललाई उठाउँदैछु। उहाँ हुनुहुन्छ खोटाङ निवासी, हाल कतार दोहामा हुनुहुन्छ। उहाँको गजलका शेरहरूलाई उठाउँदैछु। नफुल्दैमा म झरे भने, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु, अल्पायुमै मरे भने मलाई माफ गर्नु, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु। गर्नै पर्छ स्वीकार, गर्नै पर्छ स्वीकार जब आउँछ काल, गर्नै पर्छ स्वीकार जब आउँछ काल। कफन मैले धरे भने मलाई माफ गर्नु, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु। फर्किआउँछु नअस्ताउँदै, फर्किआउँछु नअस्ताउँदै सूर्य सकेसम्म, कतै अँधेरीमा परे भने, कतै अँधेरीमा परे भने मलाई माफ गर्नु, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु। छन् बाचा कसम, छन् बाचा कसम सँगै जिउने जुनीभरि, छन् बाचा कसम सँगै जिउने जुनीभरि, छोडी संसार सरे भने मलाई माफ गर्नु, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु। हुन सक्ला अन्तिम यही, हुन सक्ला अन्तिम यही गजल तिमीलाई, अन्जान गल्ती गरे भने मलाई माफ गर्नु, नफुल्दैमा म झरे भने मलाई माफ गर्नु, अल्पायुमै मरे भने मलाई माफ गर्नु। हस्त, धन्यवाद।